Welcome back साथीहरू। आज चाहिँ हामी होइन नप्सोल खोवा गर्न जाँदैछौँ। नप्सोल भनेको यो त्यो के अरे भैँसीहरूलाई यसो त्यो भुइँमा सुत्दाखेरि चाहिँ लाइक हल्का होइन सफ्ट फिलिङ होस् भनेर त्यो पात, सुकेको पातहरू हो। अनि त्यही हो, आज चाहिँ म त्यसको भ्लग बनाउनु चाहिँ छोटो मिठो हुनेछ, किनकि धेरै धेरै गाह्रो चाहिँ पर्दैन त्यो उठाउनलाई चाहिँ होइन, सजिलै छ। एकछिन म देखाउँछु है हजुरहरूलाई, त्यो मलको लागि पनि युज हुन्छ। त्यहाँ भुइँमा हेर्नुहोस् है, भैँसीको त्यहाँ साइडमा छ नि बिचमा, त्यही हो। अनि त्यो चाहिँ हल्का यसो हर्बल जस्तो पनि हुन्छ, मल जस्तै पछि त्यो फार्म गर्दाखेरि चाहिँ। अनि त्यही भएर चाहिँ अब भैँसीहरूलाई पनि अलिक आनन्दको लाइक स्टेट दिनु पऱ्यो नि त, नेचुरल स्टेटमा, त्यही भएर। One of the craziest तोरीबारी guys.
ए यम तिनीरिमे चोले बनगोर।
पेप्सी खाने हो, पेप्सी।
ल गाइस, म चाहिँ अब यो हाँसीलाई हल्का तिखो बनाउने देखाउँछु।
मन
यसरी नै होइन। ल गाइस, यो म्यासिभ रूपमा भइसकेको छ, अलिकति एकदम धार पनि लगाइसक्यो। मलाई पनि खासै त आउँदैन, त्यही पनि मैले पनि सिकेको हो होइन, तपाईँहरूले पनि सिक्नुभयो होला। बाई the way प्रोफेसनलहरूले चाहिँ एकदम मजाले गर्नुहुन्छ, तर मेरो चाहिँ त्यति नै हो है फेरि। के छ सोल्टी? दिदीले त्यहाँ पानी भर्दै हुनुहुन्छ गाइस। अब माथि गएर पानी पाउँदैन, माथि गएर पानी पाउँदैन, अनि त्यही भएर हामी चाहिँ पानी अहिले नै भरेर जाँदैछौँ। पागल नहुनु। क्ल्यारिटी त देख्दैन त हौ।
मुई चेच्चु लाभ ओले यार के लाभ चुरे मुई ओले छुम यार नेपालमा म पिथ्याउन साला त।
मेरोमा वाइड एङ्गल पुरै वाइड देखाउँदैन, किन हो है? किन लाइक वाइड एङ्गल चाहिँ राम्ररी देखाउँदैन रहेछ भाइको जस्तो होइन। भाइकोमा राम्ररी वाइड एङ्गल देखाउँछ, तर मेरोमा चाहिँ देखाएको छैन, किन हो खै? आज बाई the way यो ढोक्सो कि के भन्छ यसलाई, यो ढोक्सो चाहिँ एकदम ठुलो छ। त्यो सुकेको घाँसहरू हाल्दा हाल्दा अलिकति हेभी नै होला जस्तो छ। माथिबाट हल्का सानो सानो सुकेको दाउरा अनि पायो भने घाँस लिएर आउनु छ हेरौँ। फाइनली साथीहरू, हामी माथि आइसकेका छौँ। यो चाहिँ यसो रेस्ट गर्ने ठाउँ हो। हामी रेस्ट गर्ने ठाउँमा आइसकेका छौँ। अब यता भारी बिछाउँ, भारी नभए नि होइन। ल ठिक छ। हेर्नुहोस्, मुनिको भ्यू देखाइदिन्छु म हजुरहरूलाई होइन। हेर्नु, यहाँबाट चाहिँ सिधै मुनि भिर हो होइन।
त्यो रातो टिनले छाएको।
यहाँबाट चाहिँ राम्रै भ्यू देखिन्छ। हेर्नु, यो चाहिँ गाउँको भ्यू हेर्नु माथिबाट।
त्यो रातो टिनले छाएको।
दामी छैन त?
गुम्बा।
तुङ्री सरिनो तल्दो तै हो मैले।
जनताहरू हेर्नुहोस्, त्यो चाहिँ धार्चे डाँडा हो होइन।
स्योङ्रिनो तै।
आमा त्यही डाँडा जाने भन्ने कुरा गर्नुभएको थियो, तर प्रोभाबली पुग्नु भएन होइन। भिरहरू हेर्नुहोस्, त्यस्तो छ, डाँडा पाखाहरू, साइडमा हिमाल छ। अझै जुममा क्ल्यारिटी आएको छैन, तर पनि ठिक छ।
यसलाई के भन्छ? सुकिया आँसिलोको डन्ठा।
पलङ पुजु भन्छ, पलङ पुजु।
कस्तो टेढो र मेरो सुकिया आँसिलोको डन्ठा त हो नि यो। पलाएपछि टक्क आँसिलो टिपेर प्यात्त खानुहुन्थ्यो।
लामो पुल नि देखाइदियो त्यहाँ।
सुकेर गइसक्यो। हेर त। कति कति मिनट लाग्छ र हिँड्दाखेरि?
5 मिनट लाग्छ।
त्यही पुल, त्यही मुनिको। गाइज, यता माथिबाट चाहिँ भ्यू, गाउँको भ्यू चाहिँ राम्रो आउने रहेछ, किनकि हरेक गाउँको भ्यू माथिबाटै राम्रो देखिन्छ होइन।
दोस्रोमा हाल्नु।
गाइज, हामी मेन डेस्टिनेसनमा पुगिसकेका छौँ। अब मेरो त काम के हो, मेरो त अब सुकेको घाँस रे सुकेको पातहरू टिप्ने बस, अनि हल्का दाउराहरू हेर्छु, अनि त्यसपछि लाग्छु गाइस। त्यही भएर मैले यसो दाउराको झाडु पनि लिएर आएको छु। हेर्नु, दाउराको झाडु सर सर सोर्ने। हेर्नु, यहीँ छ कति, च्याप्पा टिप्ने च्याप्पै हिँड्ने है त। कस्तो गाह्रो छ। यहीँ राखौँ होला कि माथि जानुपर्छ अझै। यहीँ हामी सोर्नेछौँ गाइज। हेर्नुहोस्, धेरै छ पातहरू यहाँ मुनिसम्म छ। यहीँसम्म कलेक्ट गर्छु म, अनि त्यसपछि माथि माथिबाट लिएर आउँछु। हेर्नु, त्यहाँबाट, त्यहाँ माथिबाट होइन, त्यहाँ माथि माथिबाट लिएर आउँछु, अनि सब यहीँ सोर्छु, अनि बस। यहीँ कलेक्ट गरौँ माथितिर है। यो चाहिँ मेन डेस्टिनेसनमा राखिसकेको छु मैले यहाँ, एक्ज्याक्ट हेर्नु ठाउँ, अनि यहाँ सोर्छु बस। यो पानीहरू चाहिँ निकाल्नु पर्ने जस्तो छ, यता साइडमा राख है। झाडु त लिएर आउनु जानु पर्यो भाइ। त्यहाँ ढोक्सो अलिकति उतातिर राखेँ। सिधै गाइज, अब सिधै मुनि पुग्छ यो होइन। त्यहीँनिर छ मेरो सामानहरू, सिधै मुनि पुग्छ। म झाडु लाउँदैछु, वनको सरसफाइ गर्दैछु होइन। मैले यति घाँस कलेक्ट गरिसकेँ, अब माथितिर लाग्नेछु, किनकि यता अलिकति कमै छ, अनि सबैजना माथि गइसक्यो अनि त्यही भएर। One of the craziest thing होइन। त्यो माथि डोको अलिकति ठुलो भएछ, त्यही भएर छिर्न नि गाह्रो भयो मलाई। रुखहरूले अल्झाइरहेछन्। मेक स्योर पातहरू पनि हेर्नु पऱ्यो मैले, नत्र देखि भेटिँदैन फेरि। ल गाइस, फेरि अब डोकोलाई मैले स्ट्यान्ड बाईमा राखिसकेँ। अब त्यहाँबाट सोर्छु, उता माथिबाट, यता माथिबाट, यता माथिबाट, यता माथिबाट सलक्क सोरेर यता ल्याउँछु, अनि यहाँ कलेक्ट गरेर यहाँ हाल्छु। गाइस, मैले हाँसी छोडिसकेँ मुनि, अनि त्यही भएर म हाँसी लिन जाँदैछु। कहाँ पो छोडेको थिएँ? ए, हाँसी यतै रहेछ, हेर्नुहोस्, हाँसी यतै रहेछ। हाँसी चाहिँ मैले बिर्सेँ थिएँ गाइस। अब यो हाँसी लिएर जान्छु होइन, अनि पातहरू सोरौँ, पातहरू सोरिसकेपछि अनि बस काम सकिन्छ। भाइ, त्यो क्यामेराले मलाई फोकस गरेर चाहिँ गरेको छैन, थाहा छैन होइन, सिनेमेटिकमा हल्का सुट गरेको चाहिँ। अनि त्यही भएर त्यस्तो त्यस्तो छ कुराहरू। ल गाइस, अब सोर्नतिर लागौँ होला। गाइज, यो पातले पुगेन, अब हामी माथि जाँदैछौँ। यहाँ अलिकति पात अलिकति कमै भयो जस्तो छ। हामी माथितिर जानेछौँ गाइज, पात माथितिर धेरै छ भन्नुभएको छ ड्याडीले। अनि हेर्नु त, यसो यहाँ टेकेको सिधै मुनि। त्यहाँ मुनि थियो पातहरू, तर मैले छोडिदिएँ किनकि दिदीले भन्नुभयो त्यहाँ सर्पहरू आउँछ अरे, सर्प आउने ठाउँ रे। अनि त्यही भएर मैले छोडिदिएँ गाइज त्यहाँ। म अब अलि माथि आइसकेको छु यो डोको सँगसँगै। आइया, सर्प आउने ठाउँको ढुङ्गा कहाँनिर हो? अलमोस्ट गाइज फुल हुन लागिसक्यो। अब म चाहिँ मुनितिर जान्छु होला। यता सोरेर भ्याइसकेँ होइन, टन्नै थियो, सोरेर भ्याइसकेँ, यत्रो फुल भइसक्यो। अब यता मुनितिर लिएर जान्छु, त्यस्तै हल्का फुल्का सोरौँ होला। अनि त्यसपछि बस हल्का दाउरा खोज्छु, पायो भने हल्का घाँसहरू होइन बाख्रालाई, त्यति भइसकेको छ। नेक्स्ट स्टेप गाइज, हामी अब यहाँदेखि वहाँदेखि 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 उता मुनि सोर्नेछौँ। मेरो डोको उता मुनि देख्नुभयो भएन, उता हेर्नु, त्यो चाहिँ मेरो डोको हो। अब हामी यहाँबाट सोरेर जान्छौँ अनि सायद फुल हुन्छ होला। मेरो चाहिँ क्यामेरा चाहिँ यतातिर हटाउनु पर्यो, माथिबाट टाइम ल्याप्स बनाइदिन्छु म यताबाट होइन, यतानिर अटाउँछु। हेरौँ। त्यो सोरिसकेका छौँ। अब यहाँ अलिकति बाँकी छ, यो पनि सोरेसी हाल्नेछौँ। यो वाला यो त्यहाँ पुऱ्याउनु पर्यो। यहाँको सोरिसक्यौँ होइन। हजुरहरूलाई यसो सोरेको नि देखाइदिउँ भनेर। दाउराहरू छ, यो दाउराहरू चाहिँ सकेसम्म चाहिँ निकाल्ने प्रयास चाहिँ गर्नुपर्छ। ठाउँ चाहिँ एकदम सानो छ यहाँ, तर पनि हेर्नुहोस् गाइस, यता नि छ, यता नि छ होइन। अब यहाँ खाद्नु पर्यो, खाद्ने बेला भयो, लास्ट आखिरी अन्तिम पडामा आइसकेको छु म। राम्ररी भिडियोको एङ्गलहरू मिलेन अलिकति आज चाहिँ होइन, त्यसको लागि चाहिँ माफी पाउँ होला, तर पनि ठिक छ। एटलिस्ट हजुरहरूले अलिअलि भए पनि आइडिया त पाउनुभयो होला, त्यही काफी छ मलाई।
Final step. अब हामी बोक्नेछौँ, जानेछौँ बाटै बाटो गाइस। यता घरका जानाहरू हुनुहुन्छ, माइती त्यहाँ ड्याडी, अनि त्यहाँ ड्याडी, मम्मी, भाइ बिस्तारै बिस्तारै भारी हाल्दै। फाइनली गाइज मेरो भारी रेडी भइसकेको छ। भाइको त्यता छ होइन, ड्याडीको यता हुन्छ, दिदीको ऊ त्यहाँ माथितिर छ, यता माथितिर होइन। ब्याट्री 1% भइसकेको छ। अनि अब चाहिँ भाइकोबाट हल्का एउटा दुईवटा क्लिपहरू बनाउने छु। अनि त्यसपछि या त्यति नै हो आजको लागि भ्लग यति नै हुनेछ, किनकि मेन फोकस चाहिँ मेरो यसमै थियो होइन, त्यो चाहिँ एन्डिङ भइसकेको छ। That's all. अनि यो चाहिँ भ्लगको पनि एन्डिङ हुनेछ। हामीले भाइको मोबाइलबाट बनाउन सुरु गरिसक्यौँ अब होइन, बस गरेँ होइन, अहिले नै फ्री भएको छु म भिडियो बनाउन लागि गाइज होइन। त्यतिखेर एकदम खोवा गर्दा गर्दा एकदम गाह्रो भएको थियो। गाइजले गाइज गरे नि जे गरे नि होइन। हामी भारी बोकिसकेका छौँ, अब बिस्तारै लाग्छ। ल गाइज फिक्स भयो यो, अलि अलि अकसमकस भइरहेको थियो। दिदीले साट्नु भएको थियो, दिदीले पाप गर्नुभयो आज मसँग। बरु बाटै बाटो जाऊँ न, उताबाट निस्किनु। भ्लग बनाउँदा र नमसोल त्यो खोवा गर्दा गर्दा मैले झन् हाँसी नै बिर्सिरहेको दुई तिनचोटि त। सुन्दैन मै, त्यो बहिरो छ अलिकति, अलिकति ध्यान दिनु होला। कान्छो छोरा अलिकति कान नसुन्ने भएछ, किन हो भाइ?
बहिरो होइन त्यो।
के भन्छ त?
त्यो नबोलेको त।
नै, मेन कुरा त बहिरो नै हो, नसुनेरै हो नबोलेको।
कहाँ नसुन्ने?
एउटा भनाइको भनाइले it's a fact होइन गाइज। हाम्रो कान्छो भाइ चाहिँ अलिकति नसुन्ने छ होइन, गाह्रो छ, पीडित छ, के गर्नु?
बडा मुस्किलले हालेको यो।
तपाईँको तोत खसे नि मान्छे खस्दैन भनेर सोच्नु छैन गाइज। यस्तो भिरको बाटो होइन, ड्याडीले आज माया मार्नुभयो ठुलो छोराको। यहाँबाट खस्यो भने ड्याडीको तोतको पिर छ, हेर्नुहोस् होइन, छोराको पिर छैन आज अन्तिममा आएर।
ओ ल, ठोक्यो मम्मीकोसँग। अघि नै मेरो त घाँटी टेढो बनाइदियो यार।
ला देखिस्, राम्रोसँग राखिथिस् नि।
ए,
आमाले नि गर्छ कि 10 पाथी दाउरा हाल्छ रे।
आमाले
10 पाथी दाउरा भयो गाइज, भाइलाई 10 पाथी दाउरा भयो अरे, भारी भयो अरे, गाह्रो छ।
ढल्दैछ।
ल साथीहरू, हाम्रो ड्याडी लागिसक्नुभयो, दिदी अर्को पडाउमा, त्यसपछि भाइ आमा लाग्नुहुन्छ, म पनि लाग्नेछु। म पनि लाग्नेछु। अब धेरै बस्नु हुँदैन यहाँ, जाडो छ, चिसो छ। चिसोमा आजभोलि बाइ the way चिसो बढिरहेको छ, हजुरहरू पनि आफ्नो ख्याल राख्नुहोला भन्दै म पनि लाग्नेछु। गाइज, आजको दिन पनि सकियो है। अब बाइ the way म घर पुग्ने बित्तिकै भारी बिसाएपछि भ्लग पनि एन्ड हुनेछ। अनि या, त्यति नै हो। पानी त बोकेर ल्याउनु भएछ त तपाईँले, दिदीले त छोड्यो भनिरहेको थियो। ल, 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 ल। पात सोर्नु भएको चाहिँ यहाँ कसले हो? भिरको बाटो हेर्नुहोस् गाइस, यहाँबाट त्यहाँबाट चाहिँ भिर छ, अनि मुनिसम्मै भिर छ। अलिकति सम्हालेर हिँड्नुपर्छ यहाँ चाहिँ।
हेर्नु, यहाँ चाहिँ पहिला बाटो थियो, अनि माथि त्यहाँ चाहिँ अलिकति, त्यहाँ मुनि चाहिँ अलिकति खराब भएको भएर त्यो बाटो पनि बन्द भयो। अनि त्यही भएर यो चाहिँ अलिकति नयाँ बाटो हो। साइडबाट बाटो अलिकति राम्रै बनाएको छ, राम्रो के भनौँ अब। हेर्नु यस्तो छ, त्यहाँबाट स्लाइड मुनि हुन्थ्यो अलिकति, यहाँबाट अलिक ढिला हुन्छ। ल गाइस, हामी चाहिँ अब भारी एक्सचेन्ज गर्नेछौँ। मेरो भारी ड्याडीलाई अनि ड्याडीको भारी मलाई। कति भारी हुने होला, कति भारी हुने हो थाहा छैन। अब ड्याडीको भारी बोक्दैछु म। ल ठिक छ।
भारी रहेछ? ठिक छ? हँ? ठिक छ?
ल खै मलाई दिनु, तपाईँ बोक्नु अब। ल साथीहरू, अब ड्याडीले मेरो भारी बोक्नुहुन्छ अनि म ड्याडीको भारी बोक्दैछु। अनि हामी अब मुनितिर त्यो पानी खाने ठाउँमा स्टेसनमा रोक्नेछौँ है। तपाईँले नि नाम्लो त ठुलै बोक्नु हुँदो रहेछ हौ। पनि घाँसले गर्दै चिप्लो भयो हो कि के हो है, घाँसले गर्दा। फाइनली हामी पानी खाने ठाउँमा नि पुगिसक्यौँ है। अनि अब चाहिँ एकछिन बिसाउँ होला। थकाइ पनि लाग्यो, यो टाउकोमा हानेको भएर होला, तर ठिक छ।
बिसाउने हो?
बिसाउनु पर्ला नि।
ए यहाँ बिसाइ।
ल भारी बिसाइसक्यौँ। अब पानी खाउँ होला एकछिन अनि लागौँ होला गाइस। आमा त्यहाँ बिस्तारै आउँदै हुनुहुन्छ।
चुर भयो, चुर भयो, चुर यो, चुर चुर यो च्याबै लामाला।
मम्मीलाई धेरै गाह्रो भयो जस्तो छ, आमालाई धेरै गाह्रो भयो जस्तो छ गाइस। अब के गर्न सकिन्छ,
म साथ दिन्छु के। हेत्तेरिका यार।
पानी खाउँ है गाइजहरू। यसको मोबाइल छोटो भएर, सानो भएर होला कि समात्न नि सजिलो हुने यार।
पानी खायो। गाउँले स्टाइल हो नि पानी खाने, तिमीहरूलाई के थाहा? तिमीहरू फरेन स्टाइल खान्छ, मुख यस्तो गरेर नखान्छ।
मैले
खाइस।
खैले आउनु त।
अब मैले फरेन स्टाइल खान्छु, मुख चोपालेर।
पानी भनेको तर यसरी नै खानुपर्छ अरे कि। पानी खाने शुद्ध स्टाइल भनेको हाम्रो आमाले खा जस्तो हो अरे होइन। मैले कता कता एउटा न्युज सुनेको थिएँ, साइन्टिफिक रिजन हो, यो एउटा फ्याक्ट रहेछ कि। गाइस अब हामी लाग्छौँ होइन। यहाँ अलिकति चिसो छ, चिसोले अलि भेट्यो भने गाह्रो पर्छ, फेरि पानी भर्खर खान्छ, पसिना एकदम चुहिरहेछ, त्यही भएर। किन हाँसिरह, मजाक थोड़ी ना है भाई, मजाक थोड़ी ना है गाइस ये, है ना? क्या बोलते हैं आप लोग? इंडिया से जो जो मेरे दोस्त देख रहे हैं ना, उनको welcome, स्वागत है। और welcome to my live, to my all Indian friends है। मैं इतना बोलकर अपनी सवारी भी लेकर जा रहा हूँ, ठीक है? मिलते हैं रास्ते में। लाग्यौँ गाइस फेरि हामी।
सिधै घर जाने हो नि?
अँ, घर सिधै जाने हो, घर सिधै जान्छौँ गाइस हामी, कतै पनि कुर्दैनौँ होइन। अनि सायद भ्लग पनि अलिक कमै बनाउँला। ओए तँ बनाउँछु भ्लग? एउटा एउटा दुईवटा क्लिप बनाइदिएन, त्यही हो। अलिक सिधा बाटो आउँदैन। ल गाइस हामी अब पुग्न लागिसक्यौँ होइन। अनि के अरे, यो डोको चाहिँ अलिक चिप्लो भयो, चिप्लो भएको भएर हो कि हो है, पछाडि खस्के खस्के छ, तर पनि हामीले यहाँसम्म लिएर आइसक्यौँ। अलिकति चप्पल पनि चिप्लो भएर होला, अलि गाह्रो भयो। गाइज, हामी घर पुगिसक्यौँ। भाइले कुलाडी निकाल्दैछ।
निकालिसक्यो।
खुर्पानी छ होला हौ त्यहाँ।
के थाहा।
हेर्न।
यहाँ त देखेँ, घोप्टाइदे।
ल, त्यहाँ भ्लग बनाइदे। गाइज, फाइनली मेरो खुट्टा चाहिँ आज अलिक कामिरहेको छ, अलिकति लोड बढी भएको भएर कि माथिबाट सिधै छ नि त त्यहाँ। आजको नयाँ डाइरेक्सन चाहिँ अलिकति माथिबाट सिधै मुनि आउने थियो, अनि त्यही भएर अलिकति खुट्टाहरू कामिरहेछ, अनि चिप्लो थियो चप्पल पनि। तर ठिक छ, हामीले यहाँसम्म एन्ड गऱ्यौँ होइन। अनि भ्लग मेरो आजको लागि यति नै एन्ड हुनेछ। फेरि पनि हामी नयाँ भ्लगमा भेट्नेछौँ। धन्यवाद।